दर्शकवृन्द नमस्कार। समय आफ्नै गतिमा चल्छ, न त छिटो न त ढिलो, तर पनि समय बितेको पत्तो हुँदैन। जीवनले समय सिकाउँछ, समयले देश, काल, परिस्थिति र पात्रभन्दा पनि धेरै जीवन सिकाउँछ। भिडभाडमा, एकान्तमा, बिहान साँझ बेलुका हरेक क्षण सिकाइरहन्छ समयले, यदि हामीले सिक्न चाह्यौँ भने। हिजो विगतको चिहानमा गइसक्दा र भोलि भविष्यको गर्भमा रहँदा हामी आजमा बाँचिरहन्छौँ। विगत, वर्तमान र आगतको बहावमा यिनै भोगाई र सिकाइको सम्मिश्रण हो कार्यक्रम टक अफ the town. र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकजना न्युयोर्क निवासी विशिष्ट व्यक्तित्वलाई पाहुना बनाएका छौँ। उहाँले हालसम्म अमेरिकाको न्युयोर्कमा बसेर अङ्ग्रेजी भाषामा 10वटा पुस्तकहरू पनि प्रकाशन गरिसक्नु भएको छ। अङ्ग्रेजी साहित्यमा निरन्तर लागिरहनुभएका युवा व्यक्तित्व हुनुहुन्छ राजन थपलिया। के रहेछ जीवन?
जीवन भनेको चाहिँ अहिलेसम्मको भोगाइमा एक महान अवसर रहेछ यो जीवन। कसरी भन्दाखेरि यो एउटै जीवनमा धेरै कुराहरू बन्न पाइन्छ। ठुलो डाक्टर बन्ने अवसर, ठुलो पाइलट बन्ने अवसर, ठुलो वैज्ञानिक, ठुलो पत्रकार बन्ने अवसर। नकारात्मक पक्षलाई हेर्ने भनेदेखि जीवन भनेको ठुलो ड्रगिस्ट बन्ने अवसर, चोर फटा बन्ने अवसर, यो त अवसरै अवसरको रूपमा लिएको छु मैले र त्यो सकारात्मक पाटोलाई लिएर म अगाडि बढिरहेको छु।
कुन अवसरलाई सदुपयोग गर्दै हुनुहुन्छ तपाईँले आफ्नो जीवनमा? तपाईँ युवा अवस्थामा हुनुहुन्छ, आफ्नो लक्ष्य प्राप्तिको लागि एउटा एचिभमेन्ट, एउटा गोल सेट गरेर त्यतातिर अगाडि बढिरहनु भएको छ। तपाईँले कुन अवसरलाई ग्र्याब गर्दै हुनुहुन्छ?
मैले चाहिँ यो अपर्च्युनिटीलाई कसरी लिएको छु भनेदेखि चाहिँ बिहान उठ्ने बित्तिकै आफ्नो ब्रेनलाई चाहिँ पोजिटिभ भाइब्रेसन दिने, आफैले आफैलाई मैले चाहिँ एउटा बुस्टअप गरिराखेको छु। अनि त्यो सकारात्मक लक्ष्य लिएर चाहिँ आफ्नो गन्तव्यतिर मोडिराखेको छु। अनि यो किसिमले चाहिँ मैले लिएर अगाडि बढिराखेको छु।
जीवनमा के भन्ने लक्ष्य लिनुभएको छ? 10वटा पुस्तक प्रकाशन गरिरहनु भएको छ र तपाईँ अहिले अध्ययनको क्रममा पनि हुनुहुन्छ, अध्ययन पनि गरिरहनु भएको छ।
हजुर, अध्ययन गरिरहेको छु। म मेडिकल साइन्सको स्टुडेन्ट छु। यसको साथसाथै मैले 10वटा किताब त पब्लिस गरिसकेँ। अब यो अनुसार एउटा बुक राइटिङबाट पनि नेपाललाई विश्वसामु चिनाउँ भन्ने चाहिँ मेरो लक्ष्य हो।
तपाईँ मेडिकल साइन्सको विद्यार्थी हुनुहुन्छ एकातिर, अर्कोतिर पुस्तकहरू लेखिरहनु भएको छ सेल्फ हेल्प, सेल्फ मोटिभेसनको विधामा। अलिकति यो डिफ्रेन्ट चिजहरू जस्तो लाग्दैन?
यो डिफ्रेन्ट चिज जस्तो लाग्दैन, किन भन्दाखेरि यो सुरुवात भनेको नै मेडिकल साइन्सबाट नै भएको थियो मेरो राइटिङ करियरमा चाहिँ। कसरी भन्दाखेरि चाहिँ पहिला हामी बच्चा हुँदाखेरि त्यस्तो राइटर बन्ने भन्ने ड्रिमै थिएन। जब जब कलेज जान थाल्यो, युनिभर्सिटी जान थाल्यो, त्यो पछि चाहिँ ल्याबमा, स्पेसली ल्याबमा, बायोलोजीको ल्याबहरूमा चाहिँ धेरै धेरै रिसर्च पेपरहरू लेख्नुपर्ने, एक घन्टामा नि 10-12 पेज जति लेख्नुपर्ने। अनि त्यो लेख्दा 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 म पनि लेख्न सक्दो रहेछु है भन्ने त्यो एउटा भित्रदेखि आयो। अनि त्यो पछि चाहिँ यो राइटर बन्ने चाहना आयो। अहिले यस्तो फिल हुन्छ कि मेरो मनभित्र भएको मान्छेलाई मैले बाहिर निकालिराखेको छु, अहिले यो दोस्रो मान्छे हो जस्तो मलाई चाहिँ फिल भइरहेको छ।
तपाईँ कुनै बेला अत्यन्तै अध्ययनशील, धेरै पुस्तक पढ्ने व्यक्तिको रूपमा पनि चिनिनुहुन्थ्यो। नेपालको कान्तिपुर पब्लिकेसनबाट प्रकाशित समाचारमा पनि तपाईँको बारेमा त्यो सामग्री प्रकाशित भएको थियो। तपाईँ पहिला अरूका पुस्तकहरू धेरै पढ्नुभयो, के कुराले चाहिँ अरूलाई आफ्नो पुस्तक पढाउने कुरामा मोटिभेट गर्यो? पछि चाहिँ तपाईँले आफ्ना पुस्तक अरूलाई पढाउनुपर्छ भन्नेतिर ओरिएन्टेड हुनुभयो। पहिला अरूका पुस्तकहरू पढिराख्नु भएको थियो, के कुराले चाहिँ त्यसमा मोटिभेट गर्यो तपाईँलाई?
सर्वप्रथम त के कुरा रहेछ भनेदेखि जीवनमा अरूको किताब पढ्नु भनेको चाहिँ के भन्दाखेरि संसार पहिला हेरेपछि मात्रै चाहिँ एउटा भिजुअल आउँछ नि मान्छेको माइन्डमा। त्यो किसिमले गर्दाखेरि चाहिँ पढ्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि चाहिँ यस्तो लेख्दाखेरि हुने रहेछ भन्ने जस्तो फिल भयो। अनि पछि जस्तै मैले अहिले पनि हरेक किताबहरू पढ्दाखेरि चाहिँ समरी गर्ने, आफूले समरी गर्ने, अनि फेरि लेख्ने, फेरि रिराइट गर्ने, त्यो गर्दा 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 यो राइटिङपट्टि चाहिँ मलाई एकदमै तान्यो। अनि अब अर्को कुरा चाहिँ अब किन पढ्ने भन्ने कुरा चाहिँ छ। अब मैले त आफूले जुन सिकेँ त्यही कुरा सिकाउने हो अर्को दोस्रो मान्छेलाई। त्यो किसिमले गर्दा त्यही हो।
आफूले सिकेका कुराहरूलाई अरू समक्ष प्रस्तुत गर्नको लागि तपाईँ लेखन कार्यतिर लाग्नुभयो।
हो।
अहिलेसम्म के के लेख्नुभयो?
मैले अहिलेसम्म लेखेको किताब मेरो सबभन्दा फर्स्ट बुक थियो थिङ्क अबाउट it भन्ने थियो। अनि त्यो पछि the simple rules भन्ने निस्क्यो, अनि त्यो पछि टर्निङ पोइन्ट, अनि त्यो पछि लाइफ is not easy भन्ने निस्क्यो, अनि त्यसपछि यो life is not a problem भन्ने बुक निस्क्यो।
अनि त्यो पछि यो रिजोइस भन्ने बुक छ, रिजोइसको चाहिँ 10 पार्ट आउँदैछ।
हजुर, कविता सङ्ग्रह।
यो कविता सङ्ग्रह।
हजुर
यो चाहिँ विश्वमा नै चाहिँ यो 10 पार्टसम्म भएको कविता सङ्ग्रह अहिलेसम्म कुनै पनि निस्केको छैन। तर मैले रिजोइस सिरिज चाहिँ गर्दैछु।
हजुर।
यो पार्ट 2 पनि अस्ति भर्खर निस्क्यो। मैले 10 पार्ट लेखिसकेँ। अब यसको मेरो अर्को सेकेन्ड प्रोजेक्ट छ, the tiger and the monk भन्ने नोभलमा तयारीमा छु म अहिले।
तपाईँका पुस्तकहरू पाठकहरूले के का लागि पढ्ने, त्यो पढेर के प्राप्त गर्न सक्छन् पाठकहरूले?
यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि मैले अरूको बुक पढेर जुन कुरा प्राप्त गरेँ, मेरो किताबमा चाहिँ उहाँहरूले चाहिँ त्योभन्दा डबल पाउनुहुनेछ।
हजुर।
आफूलाई परिवर्तन गर्न चाहने, परिवर्तनमा विश्वास गर्ने मान्छेले चाहिँ पढ्नु जरुरी छ र पढ्नुहुन्छ र पढिराख्नु भएको छ।
तर तपाईँ आफै निकै युवा अवस्थामा हुनुहुन्छ, तपाईँको लाइफमा नै धेरै चिजहरू परिवर्तन गर्नुपर्ने हुनसक्छ जीवन जिउने क्रममा।
हजुर हजुर।
तपाईँले अरूलाई त्यो मोटिभेट गर्न कसरी सिकाउनुहुन्छ?
कसरी भन्दा मैले पनि अरूबाट सिकेँ।
हजुर
मेरो लाइफमा पनि धेरै कुराहरू इररहरू थियो। मैले त्यो इररहरूलाई पन्छाउँदै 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 एभ्री डे सिक्दै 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 गएँ। कहिलेकाहीँ लाग्छ जीवन भनेको एक पाठशाला हो, म त्यो पाठशालाको विद्यार्थी हो र आफू सिक्दै पनि छु, अरूलाई सिकाउने कोसिस पनि गरिराखेको छु।
हजुर।
हजुर, लाग्छ कुनै।
तपाईँका कविताहरूमा के छ अहिले नयाँ जुन रिजोइस पार्ट 2 भनेर निकाल्नुभयो, पहिला पनि निकाल्नु भएको थियो तपाईँ र अर्को एकजना साहित्यकार एन ब्राडी दुईजना मिलेर लेखेको एउटा कविता सङ्ग्रह, त्यो सायद पहिलो कविता सङ्ग्रह थियो जुन तपाईँको त्यो कविता सङ्ग्रह नोबेल प्राइजको लागि पनि पठाइएको थियो।
हजुर हजुर हजुर, हो हो।
त्यो कविताहरूमा के छ खास चाहिँ, के को लागि के प्राप्त गर्छन् ती कविता सङ्ग्रहहरू पढेर मान्छेहरूले?
त्यो लाइफ is not easy बुकमा चाहिँ मेन कुरा के छ भन्दाखेरि एन ब्राडी भन्ने हुनुहुन्छ, उहाँ क्यानेडियन राइटर, पोएट, जर्नलिस्ट पनि हुनुहुन्छ उहाँ।
हजुर
अनि उहाँले चाहिँ विशेष गरी क्यानाडा र न्युयोर्कको बोर्डरमा पर्ने नायग्रा फल्स उहाँ नजिकै बस्नुहुन्छ।
हजुर हजुर
अनि उहाँको बुकमा चाहिँ एकदम आर्टिस्टिक फ्लेभर, एउटा फ्लेभर अनि एउटा क्यानेडियन फ्लेभर मान्छेले पाउँछन्। अनि जीवन र जगतलाई एकदमै दार्शनिक ढङ्गबाट व्यक्त गर्नुभएको छ पोइमको थ्रु, एउटा त्यो।
हजुर
अनि अर्को कुरो भनेको एक ठुलो मानवीय संवेदना बोकेको छ।
हजुर
अनि यो जुन बुक पब्लिस भयो अमेरिकन स्टार बुक पब्लिकेसनबाट, अनि मैले सोधेको थिएँ यो के कारणले गर्दाखेरि तपाईँले चाहिँ यो बुकलाई चाहिँ नोबलको लागि चाहिँ पठाउँदै हुनुहुन्छ भनेर मैले सोधेको थिएँ।
हजुर
ज्याकी भ्यालोनस्की भन्ने मान्छे हुनुहुन्छ।
हजुर
अनि उहाँले भन्नुभयो कि यो बुक एकदमै उत्कृष्ट भएर पठाउन लागेको पनि होइन, यो बुक एकदम बिकेर पठाउन लागेको पनि होइन भन्नुभयो। अनि किन पठाउनु भएको त भनेर सोद्धाखेरि चाहिँ यो बुकले एकदम ठुलो मानवीय संवेदना बोकेको छ,
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ त्यो पठाउनु भयो। अनि यो सशक्त पक्ष भनेको मानवीय संवेदना हो। मलाई पनि कहिले कहिले सोद्धा जस्तो लाग्छ कि जीवनमा सफल मान्छे भनेको त्यो हो, एउटा मेच्योर मान्छे भनेको त्यो जसले आफ्नो मात्रै होइन अर्काको फिलिङ्सलाई पनि बुझ्न सक्छ, अर्कोको मनको भावनालाई बुझ्न सक्छ। त्यो बुझाउने काम लाइफ is not easy भन्ने कविता सङ्ग्रहले।
जीवन सजिलो छैन भनिएको छ कविता सङ्ग्रहमा।
हजुर हजुर
तपाईँले धेरै साहित्यहरू लेखिसक्नु भएको छ, यति छोटो उमेरमै भनौँ 27 वर्षको उमेरमै 10वटा किताबहरू तपाईँको अङ्ग्रेजी भाषामा प्रकाशित भएका छन्।
हजुर हजुर।
तपाईँले के को लागि किताब लेख्नुहुन्छ? तपाईँ आफू सस्टेन किताब लेखेर हुनुहुन्छ या अरू कुनै आफ्नो आत्मसन्तुष्टिको लागि लेख्नुहुन्छ या अरू कुनै कारणले लेख्नुहुन्छ? के को लागि किताब लेख्नुहुन्छ?
मेरो चाहिँ मेन फोकस बुक लेख्नको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै विश्वमा एउटा बस, स्पेसली नेपालमा बस चलेको कुरा धेरै मान्छेले सोधेको कुरा आउँछ कि यो बुक लेखेरै तपाईँ सर्भाइभ हुनुहुन्छ भन्ने जस्तो क्वेसनहरू आउँछ। तर अमेरिकामा चाहिँ टोटली डिफ्रेन्ट छ। किन भन्दाखेरि
के फरक छ अमेरिकामा?
अमेरिकामा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ फुल टाइम राइटिङ गर्ने मान्छेले फुल टाइम गरिराखेको हुन्छ।
हजुर
किन भन्दाखेरि जब जो मान्छेले फुल टाइम राइटिङ गर्छ नि त्यो राइटिङप्रति चाहिँ एउटा माया भन्ने कुरो त्यहाँ देखिन्छ।
हजुर।
जो फुल टाइम राइटर हो उसले न्याय गर्न सक्छ। अनि एउटा राइटिङ, म आफू पनि फुल टाइम राइटर हो, एउटा त्योप्रति मेरो अगाध माया श्रद्धा हो।
तपाईँ लेखी पनि रहनु भएको छ, फुल टाइम राइटर, एकातिर तपाईँ आफ्नो रिसर्च र अध्ययनमा पनि त व्यस्त हुनुहुन्छ।
हजुर, म हस्पिटलमा काम गरिराखेको छु।
हजुर।
अनि यहाँ चाहिँ के छ भने सर्भाइभ हुनको लागि राइटिङमा पनि सर्भाइभ हुन सकिन्छ।
के पाउनुभयो तपाईँले?
किन?
पैसा प्राप्त गर्नुभयो कि पाठकको माया पाउनुभयो कि 10वटा पुस्तकहरू लेख्नुभयो, के पाउनुभयो, के को लागि लेख्नुभयो?
हजुर,
मैले त्यो जान्न खोजेँ।
हजुर, मैले यसमा पैसा पनि पाएँ, मान्छेहरूको अत्याधिक माया पनि पाएँ, सपोर्ट पनि पाएँ।
हजुर हजुर हजुर।
हजुर, यहाँ तपाईँले पनि मलाई लामो समयदेखि नै सहयोग गरिराख्नु भएको छ।
यसको लागि इन्करेज गरिराख्नु भएको छ। एउटा यो पाटो छ। अनि अरू कुरा भनेको चाहिँ न्युयोर्क भनेको त पब्लिसिङको त क्यापिटल हो।
हजुर।
यहाँ त एउटा स्क्रिप्ट हिट हुन सकेको खण्डमा मिलियन डलरको मालिक बन्ने अवसर त छ। मैले अघि भने जीवन भनेको ठुलो अवसर हो भनेर, यो अवसर मेरो जीवनमा पनि आउँदैछ, नजिक नजिक आइसकेको मैले त्यो महसुस गरिराखेको छु।
हजुर, त्यो तपाईँको पोजिटिभ थिङ्किङबाट इन्सपायर भएको चिजहरू हुनसक्छ, कुराहरू हुनसक्छ।
हजुर,
धेरै नेपाली युवाहरू विदेशमा छन्, अमेरिकामा पनि धेरै नेपाली युवाहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूले देशको लागि अमेरिकाबाट के गर्न सक्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ यति बेला?
विदेशमा रहेका युवाहरूले नेपालको लागि धेरै कुराहरू गर्न सक्छ। जस्तै 2-4 महिना अगाडि नेपालमा त्यत्रो भुइँचालो गयो, प्रबल गुरुङ जस्तै युवा जानुभयो, सहयोग गर्नुभयो, तपाईँ जस्तो पत्रकार जानुभयो, सहयोग गर्नुभयो, अरू धेरै मान्छेहरू जानुभएको थिए, विभिन्न क्षेत्रबाट डक्टरहरू जानुभयो, यहाँ नारायणबाट विभिन्न मान्छेहरू जानुभयो, इन्जिनियरहरू जानुभयो, आफ्नो क्षेत्रबाट। अब यहाँबाट कति डक्टरहरूले गएर औषधि बाँड्नुभयो, जर्नलिजम फिल्डमा भएको मान्छेले डोनेसनको लागि हेल्प गर्नुभयो, अरू प्रबल गुरुङ जस्तो चाहिँ फेसन डिजाइनर एउटा व्यवसायी गएर उहाँ पैसाको सहयोग गर्नुभयो उहाँले।
हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ बसेर गर्न सक्ने धेरै छ,
अवसरहरू धेरै, अर्को अवसरहरू त्यहाँ प्राप्त हुन सक्छ।
अवसरहरू धेरै छ। अवसरको यहाँ सिकेर गइसकेपछि त अवसरको पनि अर्को अवसर क्रिएट गर्न सकिन्छ।
हजुर,
हजुर, यदि गर्ने हो भनेदेखि।
हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र कुराकानी गरिरहेका छौँ न्युयोर्क निवासी युवा साहित्यकार, युवा लेखक राजन थपलियाज्यूसँग। उहाँले अहिलेसम्म 10वटा पुस्तकहरू लेख्नुभएको छ र उहाँको 10औं कृति रिजोइस 2 केही दिन मात्र अगाडि मात्र बजारमा आएको छ। हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि कार्यक्रम टक अफ the टाउनमा पुनः उपस्थित हुन्छौँ। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम टक अफ the टाउनमा छौँ। दर्शकवृन्द, यो कार्यक्रम अहिले अमेरिकाको न्युयोर्कमा छायाङ्कन भइरहेको छ र यो कार्यक्रम हरेक सोमबार साँझ 7:30 बजे नेपालको एबिसी टेलिभिजन मार्फत प्रसारण हुन्छ। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ न्युयोर्क निवासी युवा लेखक, जसले अहिलेसम्म 10वटा पुस्तकहरू साहित्यमा लेखिसक्नु भएको छ, राजन थपलियाजी। राजनजी, तपाईँले अहिलेसम्म अङ्ग्रेजी भाषामा 10वटा पुस्तकहरू लेख्नुभयो, नेपाली भाषामा, नेपाली साहित्यमा किन कलम नचलाउनु भएको?
हजुर हजुर, यो मार्केटिङको कुरा छ भाइ, सबभन्दा ठुलो कुरा त।
हजुर
अनि अर्को कुरा भनेको हामी नेपाली भएको कारणले गर्दा नेपाललाई माया गर्नुपर्छ। नेपालीलाई ढाका टोपी लाएर मात्रै नेपाली हुँदैन कोही मान्छे। नेपाललाई चिनाउने हो भनेदेखि त आफ्नो क्षेत्रबाट केही गरेर देखाउनुपर्छ। किनकि अङ्ग्रेजी भाषा भनेको अहिले संसारमा जसले पनि बुझ्छ, जसले पनि पढ्न सक्छ। मेरो किताब चाइनाको साङ्घाईको मान्छेले पढ्न सक्ने भयो, रसियाको मान्छेले पढ्न सक्ने भयो, जापान, जर्मन सबै ठाउँको मान्छेले पढ्न सक्ने भयो।
हजुर,
जहाँ जहाँ म पुगेको हुन्छु त्यहाँनिर देशको आइडेन्टिटी पुगेकै हुन्छ, किनभने बुकको पछाडिपट्टि बायोग्राफी नै हुन्छ। त्यसको साटो चाहिँ मैले नेपाली भाषामा चाहिँ लेखेको भएदेखि चाहिँ त्यो एउटा सीमित मार्केट हुन सक्थ्यो, त्यति जुन सोचेको अनुसार जान सक्थेन, त्यो रिजन हो। अनि अर्को कुरा भनेको मेरो चाहिँ यो अपकमिङ बुकहरू नेपाली भाषामा पनि चाहिँ ट्रान्सलेट हुँदैछ।
भनेपछि तपाईँ अङ्ग्रेजी साहित्यको मेन स्ट्रिममा अगाडि बढ्न चाहने व्यक्तित्व
हजुर, चाहने भन्दा पनि गइराखेको भन्नु पऱ्यो।
बढिसकेको भन्नु पर्यो। हजुर, अमेरिकाको अङ्ग्रेजी साहित्यको मेन स्ट्रिममा तपाईँ अगाडि बढिरहनु भएको छ।
हजुर, गइराखेको छु म। हजुर
के कस्तो कठिनाइ हुँदो रहेछ यो अङ्ग्रेजी साहित्यमा अगाडि बढ्ने क्रममा? तपाईँ आफ्नो भाषा होइन यो, तपाईँले जन्मदा सिकेको भाषा होइन, सुरुमा विद्यालय जाँदा सिकेको भाषा पनि होइन, अमेरिकामा आउनुभएको छ।
हजुर हजुर हजुर,
कति वर्ष भयो अमेरिका आएको?
अमेरिका आएको ठ्याक्कै 10 वर्ष भयो अहिले।
10 वर्षदेखि अमेरिकामा हुनुहुन्छ र यहाँको मेन स्ट्रिम साहित्यमा तपाईँ अगाडि बढिरहनु भएको छ।
हजुर हजुर हजुर,
के कस्तो सङ्घर्ष गर्नु पर्यो, के कस्तो कठिनाइहरू भोग्नु पर्यो, अहिले कस्ता कठिनाइहरू छन्?
सुरुमा त
हजुर,
अहिले त कुनै पनि कठिनाइ छैन, किन भन्दाखेरि अहिले बुकहरू पनि धेरै भइसक्यो।
सुरुमा कस्ता सङ्घर्षहरू गर्नु पर्यो?
सुरुमा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो बुक पब्लिस गर्ने कसरी भन्ने पनि थाहा थिएन, किन भन्दाखेरि मसँग त 3-4वटा स्क्रिप्ट अलरेडी रेडी नै थियो।
हजुर
अनि त्यसपछि कति ठाउँमा चाहिँ स्क्रिप्ट पनि चाहिँ एक्सेप्ट पनि भएन, कति ठाउँमा रिजेक्ट भयो।
हजुर
अनि त्यो कुराबाट म सिक्दै सिक्दै गएर चाहिँ आफूलाई इम्प्रुभ गर्दै गएँ, लाइब्रेरी गएर सिक्दै गएँ, पढ्दै गएँ। अनि विभिन्न अब मेरो चाहिँ एउटा फिलोसफी लाइफमा के हो भन्दाखेरि चाहिँ संसारमा मान्छेले जे खोज्यो त्यही पाउने हो।
हजुर
अनि मैले पनि जुन कुरो खोजेको थिएँ मैले चाहिँ 2-4 वर्षपछि त्यही कुरो नै पाएँ मैले।
हजुर,
हजुर, अनि अरू मान्छेहरूलाई
त्यो लाइफको गोल एचिभ भइसक्यो 27 वर्षको उमेरमा?
छैन, लाइफको गोल भएको छैन।
हजुर
म पहिला सुतिराखेको थिएँ, अहिले चाहिँ जुरुक्क उठेर चाहिँ बिस्तारै बिस्तारै हिँडिराखेको छु भन्नु पऱ्यो।
हजुर हजुर, डेस्टिनेसन अलिक परै छ।
डेस्टिनेसन त छँदैछ, डेस्टिनेसन परै छ अलिक।
हजुर, जस्तो कठिनाइका कुराहरू गरेका थियौँ हामीले, जसले अङ्ग्रेजी साहित्यमा अमेरिकामा अगाडि बढ्न चाहन्छ उनीहरूलाई के सुझाव दिनुहुन्छ त्यो कठिनाइबाट नडराइकन अगाडि बढ्नको लागि?
हजुर हजुर हजुर, मेन हो।
तपाईँ पोजिटिभ थिङ्क राख्ने मान्छे। हजुर
जीवनमा सबै, मैले त भनिराखेको कुरा के भने जीवनमा सबभन्दा ठुलो कुरो भनेको ड्रिम हो।
हजुर
जबसम्म ड्रिम, सपना भन्ने कुरो चाहिँ रहिरहन्छ नि, एउटा जिउँदो सपना, तबसम्म त्यो मान्छेले केही पनि गर्न छोड्दैन। जुन दिनदेखिबाट सपना देख्न छोडिन्छ, ड्रिमै हुँदैन लाइफमा, कुनै गोलै हुँदैन, त्यो मान्छे बाँचेर पनि त्यो मरेकै जस्तो हो। त्यस कारणले गर्दाखेरि चाहिँ म के सल्लाह दिन चाहन्छु भने जुनसुकै फिल्डमा गए पनि बिहान उठ्ने बित्तिकै आफूलाई चाहिँ एउटा एनर्जी दिनुहोस् आफ्नो ब्रेनलाई, अनि कुन फिल्डमा जाने हो त्यसरी अगाडि बढ्नुहोस्।
हजुर।
म चाहिँ त्यो भन्न चाहन्छु। साहित्यमा लाग्ने मान्छेको लागि चाहिँ के छ भन्दाखेरि, अथवा बुक राइटिङमा लाग्ने मान्छेको लागि चाहिँ धेरैभन्दा धेरै पढ्नु पऱ्यो।
तर साहित्यमा नेपालमा पनि साहित्य क्षेत्र त्यति धेरै ग्ल्यामरस छैन क्या, अमेरिकामा पनि त्यति धेरै ग्ल्यामरस छैन।
हजुर,
तपाईँले चाहिँ किन रोज्नु भएको यो क्षेत्र?
होइन, अमेरिकामा त एकदम ग्ल्यामरस छ। किन भन्दाखेरि यहाँ त जस्तो भन्यो त्यस्तै बुकहरू चाहिँ लेखिरहेछन् मान्छेहरूले, ह्युज मार्केट छ नि त यो त।
हजुर हजुर, मार्केट भयो भने अलिकति त्यो ग्ल्यामरस मार्केट भएन।
अब मैले हजुर
साहित्य भनेपछि साहित्य पढ्ने, साहित्य लेख्ने मान्छेहरू अलिकति डिफ्रेन्ट तरिकाले बुझ्ने चलन छ नि त।
हजुर हजुर, यहाँ चाहिँ मैले अघि पनि भने के छ भन्दाखेरि अब यहाँ राइटिङ नर्मली राइटरहरू चाहिँ
तपाईँको राइटिङ फेरि इन्टरटेनमेन्ट टाइपको राइटिङ पनि भएन।
इन्टर भएन।
हजुर, त्यस हिसाबले भन्न खोजेको।
हजुर हजुर, त्यो चाहिँ अब यहाँ कुनै फिल्डमा मान्छे एक्सपर्ट भइसकेपछि चाहिँ राइटिङ गर्छन्। कति मान्छेले चाहिँ आफ्नो फिल्डको कुराहरू चाहिँ सेयर गर्नलाई, अर्को मान्छेले सिकोस् जानोस् भनेर चाहिँ सेयर गरिराखेका हुन्छन् मान्छेले।
हजुर
त्यो हो। अब ग्ल्यामरसको कुरा चाहिँ के छ भन्दाखेरि अब बुक लेख्दाखेरि त्यो जुन सब्जेक्ट म्याटर हुन्छ नि, सब्जेक्ट म्याटर अनुसार चाहिँ लेखिने भएको कारणले गर्दाखेरि चाहिँ लिट्रेचर भनेको जस्तो पनि हुन सक्ने भयो, कस्तो बनाउने भन्ने कुरा।
हजुर, म अलिकति फरक प्रसङ्गमा जान चाहन्छु। तपाईँ अमेरिकाको न्युयोर्कमा 10 वर्षदेखि बस्दै आउनुभएको छ, यहाँको कलेजमा जानुभयो, अध्ययन पनि गरिरहनु भएको छ।
हजुर
अमेरिका धेरै मान्छेहरूले सपनाको देश हो धेरै मान्छेहरूको लागि। इभन विश्वका धेरै मान्छेहरू विश्वबाट अमेरिका आउन चाहन्छन्। त्यसमा पनि New York क्यापिटल अफ the वर्ल्डको रूपमा परिचित छ, संसारको राजधानीका रूपमा परिचित छ।
हजुर हो
यो संसारको राजधानीमा नयाँ आउने मान्छेहरूले, विद्यार्थीहरूले, यहाँ सेटल हुन चाहनेहरूले जुन नेपालमा एउटा सपना देखेका छन्, उनीहरूले सुरुमा भोग्नुपर्ने सङ्घर्ष, कठिनाइका कुराहरू कस्ता कस्ता हुन्छन्?
हजुर हजुर,
के कुरा सामना गर्न तयार भएर आउनुपर्छ?
विशेष गरी अमेरिका ल्यान्ड अफ अपर्च्युनिटी हो, सपनै सपनाको देश पनि हो, यो संसारको राजधानी पनि हो। संसारको राजधानीमा नेपालमा बसेर सपना देखेको जस्तो सजिलो छैन। मेन कुरा भनेको त यहाँ आउनको लागि पहिला त आफू सक्षम भएर आउनु पर्यो। भाषागत हिसाबमा पनि राम्रो भाषा बनाउनु पर्यो। कम्युनिकेसन भनेको त फर्स्ट स्टेप हो।
हजुर
कम्युनिकेसनै भएन भने केही पनि हुँदैन।
हजुर
एउटा दौडिन खोज्ने मान्छेले, सपना देख्ने मान्छेले हिँड्न सक्नु पऱ्यो नि पहिला। राम्रो भाषा बनाउनु पऱ्यो एउटा, कसरी डिल गर्ने, कसरी मान्छेसँग रिलेसन बिल्डअप गर्ने कुराहरू भयो, नेटवर्किङको कुराहरू भयो, यस्तो कुराहरू सिकेर आएको खण्डमा पनि फर्स्ट स्टेप भयो, धेरै राम्रो हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ आएपछि जसले पनि काम गरेको हुन्छ, त्यसको बावजुद पनि एउटा पढ्ने एउटा डिजायर, जुन डिजायर छ नि एउटा, त्यो इच्छालाई कहिले पनि मार्नु भएन, कन्टिन्यू गरिराख्नु पऱ्यो।
हजुर
जसले लागि पर्छ त्यसले त पाउँछ पाउँछ संसारमा।
हजुर।
हजुर, त्यो कोसिस गरिराख्ने बानी चाहिँ हुनु पऱ्यो।
धेरै विद्यार्थीहरू, धेरै नेपालीहरू नेपालबाट जो पढ्न पठाइएका हुन्छन् विद्यार्थीहरू, उनीहरूको प्यारेन्ट्सहरूले पैसाको अपेक्षा गर्ने, सामानहरू, आइफोनहरूको अपेक्षा गर्ने, त्यसले गर्दाखेरि विद्यार्थीहरू यता पढाइतिर भन्दा कामतिर बढी जोतिनु पर्ने र कमाउनुपट्टि लागेर उनीहरूको पढाइ बिग्रने त्यो समस्या प्रबल रूपमा देखिएको छ।
हजुर,
त्यो अभिभावकहरूलाई तपाईँले टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
त्यो अभिभावकहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि टेलिभिजनको मार्फत चाहिँ त्यस्तो एक्सपेक्टै नगर्नु होला। तपाईँ आफ्नो छोराछोरीलाई साँच्चीकै माया गर्नुहुन्छ भनेदेखि चाहिँ पढाइमा फोकस गर्न लगाउनुहोस्।
हजुर
बरु सक्नुहुन्छ भने नेपालबाटै हेल्प गर्नुहोस्। किन भन्दाखेरि उनीहरूको भविष्य त सुन्दर छँदैछ नि। यो पढ्ने भनेको जीवनभर कसैले पढेर बस्ने पनि होइन, सिर्फ 2-4 वर्षको अवधि, 5-6 वर्षको अवधि हो।
हजुर
त्यति पछि त उहाँहरू आफैले कमाउनुहुन्छ, तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ। अहिले किन राख्नुहुन्छ आइप्याड, आइफोन, यो त बेसिक कुराहरू हो। त्यस कारणले गर्दाखेरि पहिला पढाइमा ध्यान दिनुहोस् र पढ्नलाई इन्करेज गर्नु भन्न चाहन्छु म। मैले कति चाहिँ विद्यार्थी साथीभाइहरू देखिराखेको छु, उहाँहरू डिप्रेसनबाट ग्रस्त भएको, कति त होमलेस भएर चाहिँ स्ट्रिटमा आइसक्नु भएको छ कति मान्छे, ड्रग्समा फसिसक्नु भएको छ।
हजुर, कति ड्रग्सको कुलतमा फसिरहेको हुन्छ।
हजुर हजुर।
हजुर,
त्यो किन भन्दाखेरि उहाँहरूलाई चाहिँ एउटा मान्छेले चाहिँ आवश्यकताभन्दा बढी चाहिँ चाहना राखियो, असीमित चाहनाको कारणले गर्दा त्यस्तो भएको।
त्यस्तो व्यक्तिहरूलाई मोटिभेट गर्ने खालको चिजहरू तपाईँको किताबमा छैन?
धेरै छ, धेरै छ यो मोटिभेट गर्ने कुराहरू।
हजुर
सबभन्दा ठुलो कुरो भनेको ड्रिम हो।
हजुर,
ड्रिम लिनु जरुरी छ। जो मान्छे सपना देख्नु पर्यो, त्यो चाहे रातमा होस् चाहे दिनमा होस्, सपना देख्नु पर्यो।
सपना देख्नु पर्यो,
सपना कहिले मर्नु भएन।
जागा भएको अवस्थामा देखेको सपना एचिभ गर्नको लागि मान्छे सङ्घर्ष गर्न सक्छ भनिन्छ।
हो, त्यो बिल्कुल हो,
सपना जागा अवस्थामा देख्नु पर्यो, सुतेको अवस्थामा भन्दा जागा अवस्थामा देखेको सपना त्यो फलदायी हुन सक्ने भयो।
देख्नु पर्यो। हजुर, त्यस्तै मान्छे बढी सक्सेसफुल भइरहेछन्।
हामी अघि हामीले कुराकानी पनि गऱ्यौँ, अमेरिका भनेको land of opportunity, capital of the world भन्यौँ।
हजुर, हो, हजुर
तपाईँ एउटा युवा साहित्यकारको दृष्टिकोणमा अमेरिका के हो?
हजुर। अमेरिका महान अवसर हो यो त। हामीले कुनै एउटा सुन्दर फुल देख्छौँ नि, त्यो फुल जस्तै हो अमेरिका भनेको। यदि सिक्न चाह्यो भनेदेखि, यदि कोही मान्छेले केही गर्न चाह्यो भनेदेखि, कतिपय देशमा के छ, अब पढाइकै कुरा गरौँ, एजुकेसनकै पार्टमा हेर्ने भने पनि कति मान्छेहरूले चाहिँ विभिन्न देशमा विभिन्न सपना देख्छ, म यो बन्छु, त्यो बन्छु, त्यो पढ्छु भनिराखेको हुन्छ।
हजुर हजुर
त्यो असम्भव जस्तो छ त्यो कतिपय पढ्नलाई पनि। तर अमेरिकामा यदि सपना भएको खण्डमा, एउटा एम भएको खण्डमा चाहिँ त्यसले उसले पुरा गर्न सक्छ त्यो कुरा, उसले आफ्नो राम्रो करियर बिल्डअप गर्न सक्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि यो धेरै अवसर भएको देश हो,
अवसरको सहर हो, तर अलिकति त्यो अवसरलाई सदुपयोग गर्न सकिएन भने मान्छे फेलर पनि हुन सक्ने सम्भावना उत्तिकै रहन्छ अमेरिकामा।
अवसरको सहर हो। हजुर, धेरै छ, त्यो जहाँ पनि रहन्छ, जहाँ पनि रहन्छ।
त्यो जहाँ पनि रहन्छ, अवसरलाई सदुपयोग गर्न सकेन भने।
अवसरकै कुरा भने त नेपाल पनि त एउटा महान अवसरकै खानी त हो नि, महान अवसरको खानी हो।
हजुर
तर कति युवाहरूले गर्न चाहँदा चाहँदै पनि गर्न सक्ने स्थिति नै छैन। अवसर त जहाँ तहीँ छ। यो नेपाल अमेरिका भन्ने कुरै हुँदैन अवसर, किन जीवन भनेको पुरै पुरै अवसर हो।
हजुर
अब सबै कुरालाई अवसरै अवसरको रूपमा लिने, सकारात्मक रूपमा हेर्ने हो भनेदेखि त आफ्नो जीवनमा पनि त्यस्तै कुराहरू आइपर्ने हो। त्यो मान्छे सक्सेसफुल त हुन्छ हुन्छ, एउटा ड्रिम छ, गोल छ भनेदेखि केही गरौँ भन्ने भावना छ भने गर्न सकिन्छ।
हजुर
त्यसकै प्रतिफलस्वरूप चाहिँ मान्छे धेरै सक्सेसफुल भइसकेपछि समाज सेवा गरिरहेको मान्छे पनि देखिरहेको छु।
हजुर
जस्तै एनआरएनको अध्यक्षले गर्नुभयो, शेष गले आफै इन्जिनियर, उहाँ त्यत्रो कलेजको चाहिँ ओनर हुनुहुन्छ उहाँ, आफै पनि त्यत्रो वेल एजुकेटेड ह्युमन बिङ हुनुहुन्छ उहाँ।
हजुर हजुर
उहाँले एउटा युवा सक्षम भयो, उहाँ जस्तो मान्छे सक्षम भएर त गर्नु भने नेपालमा त।
हजुर
त्यही भएर म हरेक युवाहरूलाई त्यही भन्न चाहन्छु, सबभन्दा फर्स्ट प्रायोरिटी भनेको एजुकेसन।
हजुर।
त्यो पछि चाहिँ तपाईँले चाहिँ आफ्नो कुन फिल्डमा जाने हो जानुहोस्, के गर्नु मन लाग्छ, पोलिटिक्स गर्ने हो कि समाजसेवा गर्ने हो कि गर्नुहोस्।
आगामी बुकको प्रोजेक्ट कस्तो छ त्यसबारेमा पनि बताइदिनुहोस् न।
एउटा भिक्षुको चाहिँ जीवनमा चाहिँ कस्तो कस्तो कुराहरू आइपर्छ, त्यो मान्छे सामान्य जीवनमा फर्किसकेपछि चाहिँ कस्तो किसिमको चेन्जेसहरू आउँछ भन्ने कुराहरू, उनीहरूको एउटा साइकोलोजी, त्यो साइकोलोजीलाई लिएर मैले एउटा नोभल लेखिरहेको छु।
हजुर,
अनि अर्को नोभल चाहिँ एउटा 18 वर्षको चाहिँ एउटा केटी हुन्छ, उसको चाहिँ एउटा बाल साइकोलोजी, चाइल्ड साइकोलोजी र सेक्स साइकोलोजीलाई लिएर अर्को नोभल पनि मैले गरिरहेको छु।
तपाईँले अर्को सेल्फ मोटिभेटेड किताब बी रेडी नामको पुस्तक पनि निकाल्ने भनेर मसँग कुरा गर्नुभएको थियो, त्यो पुस्तकको बारेमा बताइदिनुहोस् न छोटकरीमा।
बी रेडी भनेको चाहिँ कोही मान्छे साँच्चै नै लाइफमा सक्सेसफुल हुन चाहन्छ भनेदेखि चाहिँ एनी टाइम रेडी हुनु पर्यो।
हजुर, के को लागि?
जस्तै किन भन्दाखेरि एउटा म तपाईँलाई घडीको इक्जाम्पल दिन्छु, त्यो घडीको सुई त कहिले रोकिँदैन नि। जीवनमा समय भनेको पनि कहिले पनि रोकिँदैन नि। हामी युवा हुँदा होस् या बुढो हुँदा होस्, हामी मरेर गए पनि समय भन्दा कहिले रोकिँदैन, आफ्नो गतिमा चलिरहन्छ।
हजुर हजुर,
यदि प्रकृतिको नियमसँग चाहिँ चल्ने हो भनेदेखि अहिले चाहिँ हामी यहाँ यसरी कुरा गरेर बसिराखेको छौँ, हामी साँच्चै नै एउटा चाहिँ सफलता चाहने हो भनेदेखि अपर्च्युनिटी चाहिँ अहिले चाहिँ वासिङटन डिसीमा चाहिँ कुनै एउटा चाहिँ नयाँ केही काम आइपऱ्यो भनेदेखि हामीले साँच्चै नै त्यो चिज एचिभ गर्न चाहने भनेदेखि चाहिँ हामी अहिले दौडिनु पर्ने स्थिति छ, सोच्नै हुँदैन केही पनि। बी रेडी भनेको त्यो किताब हो, एनी टाइम हामी रेडी हुन सक्नु पऱ्यो भनेर एउटा चाहिँ पुरै एउटा इमोसनल एउटा एनर्जी भएको बुक हो।
धन्यवाद राजनजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ युवा साहित्यकार राजन थपलियाज्यूसँग। उहाँ अमेरिकाको न्युयोर्कमा बस्नुहुन्छ र उहाँले 10वटा पुस्तकहरू अङ्ग्रेजी साहित्यमा लेखिसक्नु भएको छ र उहाँका केही पुस्तकहरू प्रकाशन उन्मुख पनि रहेका छन्। उहाँका पुस्तकहरू बार्न्स एन्ड नोबल्स, अमेजन लगायतका अनलाइन र किताब पसलहरूमा पनि किन्न सकिन्छ। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको निर्धारित समय पुरा हुन्छ। अर्को साता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्।